धेरै कुराहरू लुकेका थिए, तर यो तालिमले हामीलाई धेरै उत्साह, धेरै अघि दिदीले भन्नुभयो मेयर हुन्छु भने त, तर के अरे मेयरले कुरा गर्नुभयो, अस्ति पनि मेयरले कुरा गर्नु जसलाई इच्छा लाग्छ आउनुहोस्, महिलाहरू जुटेर आउनुहोस्, हामी तपाईँहरूलाई रोक्दैनौँ पनि भन्नुभएको थियो अस्ति मेयरले। तर भाग्य, दिमाग, विवेक हामीहरूको कति छ बोलेर मात्रै हुँदैन। यो आउने दिनमा पनि हामीलाई त यो कार्यक्रमले धेरै मन इच्छा छोएको छ आउनलाई, तर अब टिकस हुन्छ पार्टीको हातमा, पार्टीले निगरानी गरेर दियो भने ठिकै, हामी ओके छौँ। जनतासित त हामी एकदमै खुसी छौँ। हामी जनप्रतिनिधि भएर हामी ठुला बडा कहिले पनि हुनु हुँदैन। कसको घरमा बिमारी छ, कसको घरमा के छ, को रोइरहेको छ, त्यसमा चाहिँ हामीहरूको एकदम मध्यनजर हुनुपर्छ क्या। पैसै ठुलो कुरो होइन, उसलाई हौसला दिनुपर्छ, माया दिनुपर्छ। कुनै कार्यक्रम हुँदाखेरि, कुनै हुँदाखेरि उसलाई सम्झेर पनि हामीले उसले नजाने जस्तोमा पनि उसलाई हामीले बोलाउन जानुपर्छ, ए बहिनी यहाँ यस्तो त्यस्तो, त्यसमा पनि उनीहरूको बडा ठुलो हड्का मनाइ हुन्छ। हामी नेता नै गऱ्यौँ भने हामीहरूको त सबै चकनाचुर हुन्छ। मलाई चाहिँ के लाग्छ भने प्रतिनिधि भएर हामी घर परिवारको मान्छे हौँ, हामी जनताको मान्छे हौँ, हामी जनताको सेवा गर्ने मान्छे। हामी लोग्नेको अन्डरमा पनि बस्छौँ न छोराछोरीको अन्डरमा पनि बस्छौँ, हामी जे छौँ हामी जनताको अन्डरमा बस्ने मान्छे। तर हामी जनतासित एकदम हामी खुसी हुनु पर्यो। तर कुराहरू यो तालिमले धेरै पछौटो परेको छ। मैले एक दिन राजीव कोइरालासित पनि, सर हामी विराटको मूर्ति जस्तो छौँ, हाम्रो अधिकार के हो कसो हो, तपाईँहरूले हामीलाई एक दिन पत्र पनि दिनुहुन्न, के गर्ने सबै वडा कार्यालयले गर्नुहुन्छ, यहाँ मेयरले गर्नुहुन्छ, हामीहरूको तथ्य मथ्य के हो त, विराटको मूर्ति हो पनि मैले यो आवाज नगरपालिकामा उठाएको थिएँ, कार्यपालिकाले उठाएको थियो। तर हामी त करोड करोडको एकदम साइन मात्रै लगाएको छौँ, होइन हामीले अनुगमनमा जान पायौँ न कुनै कुनै तालिम त म बाँधेर पनि लिन्थेँ, झुर्काएर पनि मैले लिएको छ। तालिमहरू चाहिँ झगडा गरेर पनि लिएको छ, धेरै बोल्थेँ क्या म, अनि त्यो बोली नसुन्न दिएर पनि वाक्क लागेर मलाई चाहिँ दिनुहुन्थ्यो। तर मलाई के लाग्छ भने जनता खुसी होस्, आफ्नो कुनै कार्यक्रम हुँदाखेरि आफूले लिनुभन्दा आफूले नहोस्, आफ्नो भुँडी नकमाउनु, अरूलाई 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 दिनु। मलाई त म झोपडीमा बसे पनि ठुल्ठुलो कुरा गरेर त हुँदैन, झोपडीमै बसे पनि खोपडीमै बसे पनि तर भोट खोपडीको छ, खोपडीका मान्छे खुसी भयो भने ठुला बडाले के गर्छ, हामीलाई त त्यहाँ रुझाएको छ नि। अब अन्तिम नजर, मैले धेरै कुरा पनि न्यायमा धेरै बोल्न पनि चाहन्न। अन्तिम नजर अब पार्टीले के नेतृत्व गर्छन्, गरेको शैली अनुसार हामीले खटे अनुसार हामीले सिक्न पनि 5 वर्ष लाग्यो होइन। उहाँ ठिक हुनुहुन्छ, टिकट दिएर हामी त सिधै आउँछौँ। टिकट चाहिँ पाइएन भने हामी त माग्न पनि जानु भएन, हामी पार्टीलाई सघाउने, हामी गाछीमा भोट हाल्ने, जेसुकै यति बोल्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।
सबै कुरा सहज तरिकाले सिकाइदिएर र भनिदिएर वातावरण राम्रोसँगले अगाडि कार्यक्रम सुसम्पन्न भएको छ मेरो विचारमा। र यी कार्यक्रमले हामीलाई धेरै साथ सहयोग दिएको छ। हामीले धेरै कुरा यहाँबाट सिकेका छौँ। यो सुद्धा 4 पटक होइन सर, हामीले 4 पटकसम्म हामीले यो कार्यक्रम पाइसकेका छौँ। तथापि यसमा जोड्दै फेरि पनि एउटा 3 दिने कार्यक्रम हामीलाई सहयोग मिल्छ भन्ने उहाँहरूले कुराहरूले हामीलाई धेरै नै साथ दिएको छ। हामी हाम्रो अगाडि बढ्ने क्षमतामा विकास धेरै भएको छ र यस्ता कार्यक्रमहरू हामी फेरि पनि जितेर आयौँ, फेरि टिकट पायौँ र जितेर आयौँ भने फेरि पनि पाउनुहुन्छ भन्ने आश्वासन अझै दिनुभएको छ। आशावादी छौँ। हेरौँ पार्टीले के गर्छ, टिकट कहाँसम्म जाने हो, हामी हाम्रो अब चुनावमा अगाडि बढेको यात्रा कहाँसम्म जाने हो, सकेसम्म प्रयास गर्नेछौँ। र यो कार्यक्रम दिनुहुने सरहरूलाई धेरै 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 धन्यवाद दिँदै
नाताले प्रतिनिधि भएर आएको नाताले प्रतिनिधिमा हुनुपर्ने गुण, प्रतिनिधिमा आउँदो चुनावमा लड्दाखेरि कस्तो तरिकाले लड्ने, जनतामाझ के कुरा राख्ने, कसरी हामी भिजेर चाहिँ काम गर्ने भन्ने यो नेतृत्वको बारेमा धेरै राम्रो सिक्यौँ। हामीले योभन्दा अगाडि अझ पनि हामी अन्तिम अवस्था आएर यस्तो कुरा सिक्यौँ भने पहिलो वर्षमै हामीले यस्ता क्रियाकलापहरू, यस्ता कार्यक्रमहरूमा हामीले भाग लिएर सिक्न पाएको भए धेरै नै राम्रो र एकदम सक्षम नेता हुन सक्थ्यौँ होला। किनकि नेतामा हुनुपर्ने गुण सिक्यौँ हामीले, नेतामा हुनुपर्ने जनतासँग भिजेर गर्नुपर्ने कामहरू हामीले सिक्यौँ। र अझै पनि यो आउँदो चुनावमा अझ लडेर, महिलाले लडेर कतिसम्म कस्तो अवस्थामा पुगेर लडाइँ गरेर हाम्रो पद हासिल गर्ने, उपलब्धि गराउने जस्तो कार्यक्रम हामीले त्यो यो कार्यक्रमले गर्दा हाम्रो क्षमता बढ्यो, एकदम वृद्धि भयो, बुद्धि बढ्यो, हाम्रो शक्ति आँट भयो होइन। यस्तै कार्यक्रम हामीलाई चाहिँ निरन्तर आइरहेको थियो भने अझ हामी महिला भएर एउटा पुरुषले वडा अध्यक्षमा लड्छ भने महिलाले पनि लड्न सकिने रहेछ, महिलाको पनि हक अधिकार यतिसम्म हुँदो रहेछ भन्ने चाहिँ यो कार्यक्रममा सिक्यौँ। र आउँदो चुनावमा हामी पनि अझै पनि महिला सदस्य होइन वडा अध्यक्ष भएर लड्ने दावेदार चाहिँ गर्ने शक्ति हाम्रो आँट बलियो भएको छ। हामीले एकदम राम्रो भयो यो कार्यक्रम। यो कार्यक्रम सधैँ आइरहोस् र भइरहोस् निरन्तर। अझ हामी महिला भएर पुरुष जस्तै लड्न सक्छौँ भन्ने क्षमता बढो। यति भन्दै दुई शब्द यहाँ, धेरै धेरै धन्यवाद।